नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएच च्यानल र म पविन्द्र। आज हामीले एउटा यस्तो एप्लिकेसनको बारेमा कुरा गर्नेछौँ जसको नाम हो गुगल असिस्टेन्ट। गुगलको बारेमा त सबै साथीहरूलाई थाहा नै छ। हामीले जे कुरा खोज्दा पनि हामीले प्रायः गुगलको नै युज गर्ने गर्दछौँ र गुगलबाट हामीले विभिन्न कुराहरू इन्टरनेटबाट हामीले सर्च गर्न पाइरहेका छौँ र हामीले धेरै नै कुराहरू इन्टरनेटबाट नै सर्च गर्ने गर्छौँ। र आज हामीले एउटा गुगल असिस्टेन्टको बारेमा कुरा गर्नेछौँ जसको मद्दतले गर्दाखेरि तपाईँले इन्टरनेटमा भएको चिजहरू मात्र सर्च नगरिकन तपाईँले आफ्नो पर्सनल चिजहरू पनि सर्च गर्न सक्नुहुनेछ। तपाईँको पर्सनल इन्फर्मेसनहरू तपाईँले त्यहाँ राख्न सक्नुहुनेछ। तपाईँले चाहिँ रिमाइन्डरहरू भयो, तपाईँले विभिन्न कुराहरू तपाईँले त्यसमा गर्न सक्नुहुनेछ। So let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
र साथीहरू, गुगल असिस्टेन्टको द्वारा तपाईँले आफ्नो मोबाइललाई चाहिँ अनलक पनि गर्न सक्नुहुनेछ, जुन चाहिँ म अहिले अनलक गर्न गइरहेको छु। ओके गुगल, तपाईँले देख्नुभयो यो अलरेडी नै अनलक भइसक्यो र यसले चाहिँ गुगल असिस्टेन्टको पेज चाहिँ अलरेडी पपअप भएर आइसक्यो। र यसबाट तपाईँले सजिलो तरिकाले अरू पनि सर्च पनि गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि क्वेसन सोध्नुभयो भने गुगल असिस्टेन्टले सकेसम्म छिटो तरिकाले तपाईँलाई एन्सर दिनेछ। सो म एउटा प्रश्न गर्न गइरहेको छु गुगल असिस्टेन्टलाई। Okay Google, why sky is blue?
According to UCR Math Department, a clear cloudless daytime sky is blue because molecules in the air scatter blue light from the sun more than they scatter red light. When we look towards the sun at sunset, we see red and orange colors because the blue light has been scattered out and away from the line of sight.
So साथी, तपाईँहरूले एन्सर पाइसक्नुभयो। उसले चाहिँ एकदम छिटो भने छिटो तरिकाले तपाईँलाई एन्सर दिन्छ। सो म अहिले चाहिँ अब टाइम सोध्न गइरहेको छु। Okay Google, what is the time right now in Nepal?
The time in Nepal is 3:59 a.m. on Saturday.
त्यो तपाईँले चाहिँ अरू कुनै पनि ठाउँको पनि टाइम चाहिँ तपाईँले सोध्न सक्नुहुनेछ। Okay Google, what is the time right now in UK?
The time in United Kingdom is 11:14 p.m.
साथीहरू, गुगल असिस्टेन्टको सहयोगले गर्दाखेरि तपाईँले आफ्नो इन्फर्मेसनहरू तपाईँले रिमाइन्डरहरू पनि गर्न सक्नुहुन्छ। So let's start. I am just going to do one demo reminder. Okay Google, remind me to call my brother tomorrow at 5 AM.
Okay, do you want to save this?
Save it.
Okay. Reminder saved.
So देख्नु, यसले चाहिँ अलरेडी तपाईँलाई रिमाइन्डर पनि गर्नेछ र रिमाइन्डर पनि यसले अलरेडी सेभ गरिसक्यो र यसबाट तपाईँले विभिन्न चिजहरू तपाईँले सोध्न सक्नुहुनेछ। Okay Google, count 1 to 10.
All right. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
र यसले काउन्ट पनि गरिसक्यो र यसले चाहिँ तपाईँको चाहिँ अहिलेको हालको आइपी एड्रेस पनि यसले भन्न सक्छ एकदम छिटोदेखि छिटो तरिकाले र तपाईँ कहाँ हुनुहुन्छ त्यो पनि यसले भन्न सक्छ र तपाईँको हरेक जुन फोटोहरू भयो या तपाईँले एप्स पनि यहाँबाट चाहिँ सिधै तरिकाले खोल्न सक्नुहुनेछ। So let's start it. Open camera. र यसले अलरेडी क्यामेरा अन गरिसकेको छ, तपाईँले देख्न सक्नुहुनेछ। र यसबाट तपाईँले चाहिँ डाइरेक्ट म्यासेज पनि गर्न सक्नुहुनेछ। जस्तै कुनै पनि एप्सहरू तपाईँसँग छ भने त्यो एप्सको नाम लिएर तपाईँ डाइरेक्ट म्यासेज पनि गर्न सक्नुहुनेछ। Send WhatsApp message to bro.
Chat with bro, sure. What's the message?
I will call you soon.
Got it. Do you want to send it or change it?
Send it.
Sending message.
So तपाईँले देख्न सक्नुभयो यसले वाट्सएप म्यासेज पनि यसलाई अलरेडी सेन्ड गरिसक्यो। सो तपाईँले रिमाइन्डर पनि यहाँबाट गर्न सक्नुहुन्छ, तपाईँको आफ्नो फोटोहरू चाहिँ गर्न सक्नुहुन्छ, तपाईँले कुन बेला कुन फोटो खिच्नुभएको थियो त्यो पनि यसलाई चाहिँ तपाईँले आफ्नो पर्सनल डिटेल अनुसार गर्न सक्नुहुनेछ। र साथीहरू, गुगल असिस्टेन्टलाई एक्टिभ गर्नको लागि तपाईँहरूको जुन एन्ड्रोइड जुन हुन्छ, तपाईँहरूको मोबाइल एन्ड्रोइड जुन छ भनेपछि त्यो चाहिँ एन्ड्रोइड म्यास मिलन हो 6.0 भन्दा हायर हुनुपर्ने हुन्छ। र तपाईँको गुगल जुन एप्लिकेसन छ, जुन गुगल सर्च छ, त्यो चाहिँ 6.13 भन्दा या त्योभन्दा बढीको हुनुपर्ने हुन्छ। र तपाईँको गुगल प्ले सर्भिस चाहिँ अप टु डेट हुन पनि हुन्छ। त्यसको लागि तपाईँ सिम्पली चाहिँ तपाईँको आफ्नो प्ले स्टोरमा गएर पनि तपाईँले चेक गर्न सक्नुहुनेछ। Let's I'm going to show you how to check the तपाईँको चाहिँ गुगल कुन भर्जनको छ भनेर। तपाईँ जस्ट ओपन गर्नुहोस् तपाईँको आफ्नो नर्मल गुगल। जब तपाईँले आफ्नो नर्मल गुगल ओपन गर्नुहुन्छ, तपाईँले यहाँ देख्नुहुन्छ तिनवटा धर्सका या तिनवटा लाइन, त्यसमा तपाईँले क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि तपाईँ डाइरेक्ट सेटिङमा जानु होला र सेटिङमा गइसकेपछि तपाईँ एकदम तल आउनुहोस्। जब तल आउनुहुन्छ त्यसपछि तपाईँले अबाउटमा हेर्नुहोस् र अबाउटमा हेर्ने बित्तिकै तपाईँले देख्नुहुन्छ 7.13.28.21 को छ भनेपछि यो चाहिँ लेटेस्ट नै छ, राइट? किनभने चाहिँ हाम्रो 6.13 भन्दा अगाडिको हुनुपर्छ। र यदि तपाईँहरूसँग त्यो छ भनेपछि यो छ भने तपाईँले सबभन्दा पहिले यहाँ देख्नुहुन्छ गुगल असिस्टेन्टको सेटिङहरू र यहाँबाट तपाईँले सजिलोसँग आफ्नो सेटिङहरू गर्न सक्नुहुनेछ। र यदि तपाईँहरूलाई चाहिँ गुगल प्ले सर्भिसको बारेमा हेर्न खोज्नुभयो भने तपाईँ डाइरेक्ट गुगल प्ले सर्भिसमा पनि त्यहाँ गएर हेर्न सक्नुहुनेछ। र यदि तपाईँलाई आफ्नो मोबाइलको बारेमा चाहिँ हेर्न पर्यो, यदि तपाईँको मोबाइल चाहिँ एन्ड्रोइड चाहिँ 6.0 भन्दा तलको छ या माथिको छ भनेपछि तपाईँ चाहिँ डाइरेक्ट सेटिङमा जानुहोस्, नर्मल तरिकाले सेटिङमा जानु र सेटिङमा गइसकेपछि तपाईँ चाहिँ डाइरेक्ट जानु अबाउट फोन भन्ने सेटिङमा खोज्नु। तपाईँले सेटिङमा अबाउट फोन हुनेछ, तपाईँको अबाउट फोनमा जानुहोस् र अबाउट फोनमा गइसकेपछि तपाईँले आफ्नो गुगलको चाहिँ यहाँबाट देख्न सक्नुहुनेछ। गुगलको जुन भर्जन छ यहाँबाट तपाईँले सजिलोसँग देख्न सक्नुहुनेछ। मेरो चाहिँ एन्ड्रोइड 6.0 र किनभने चाहिँ यो 6.1.3 भन्दा हायर भन्ने पनि 6 जुन छ त्यो पनि म्याच मिलाउनु भएको कारणले गर्दाखेरि मैले मेरो यो मोबाइलमा गुगल असिस्टेन्ट युज गर्न सकिरहेको छु। सो आजलाई यति नै। यस्तो नयाँ र नौलो टिप्स र टिप्सहरू लिएर हामी तपाईँसँग प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि bye bye, take care, have a great and fun time. साथीहरू, यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भनेपछि यो रातो सब्सक्राइब लेखेकोमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यो घन्टीमा क्लिक गर्न चाहिँ नभुल्नुहोला। यस घन्टीमा क्लिक गर्ने बित्तिकै तपाईँहरूले मेरो लेटेस्ट भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ।